र त्यसै गरी म अलिकता ढिलो पुगेको हुँदा यहाँ कुन कहाँ कुन संस्थाबाट आउनुभयो त्यसरी टेकाउन नसके तापनि यहाँ आफ्नो स्थानमा आसन ग्रहण गरी बस्नुभएका अतिथिज्यू र आफ्नो अमूल्य समय दिएर हाम्रो यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै यस संसारका मजदुर एक हौँ भन्ने मूल नाराका साथ वैचारिक सङ्गठनको कार्यगत एकता भनेको छ र यहाँ दुईवटा बुँदामा राखिएको छ स्पष्ट रूपले प्रवासी श्रम मजदुरहरूको आवाज र मानव तस्कर विरुद्ध भनेको छ। र म पहिला सर्वप्रथम यो पहिलो बुँदामा नै रहन चाहन्छु। हामी मानव अधिकार, मानववाद बेचबिखनहरू थुप्रै भइरहेका छन् हाम्रो देशमा। हामी यहाँ रहेका नेपालीहरूले एक अर्कालाई पर्दा हामी साङ्गठिक एकताबद्ध भएर हामीले एमबिसीसम्म पुर्याउनु अथवा हामीले यहाँ भएका दिदीबहिनीहरूले पाएका दुःखको उद्धार गरेर नेपाल पठाउनु। नेपाल पठाउनु भन्दा पहिला किन बेचिरहेका छन् त, के कसरी बेचिरहेका छन् हाम्रा महिला दिदीबहिनीहरू? हाम्रा महिला दिदीबहिनीहरू मात्र नभएर हाम्रा दाजुभाइहरू पनि बेचिएका छन्। जस्तै अहिले नेपाल सरकारले महिलालाई घरेलु कामदारको लागि विदेशिन रोक लगाएको छ, यो राम्रो पक्ष हो। तर नेपाली महिलाहरू बाध्य छन् विदेशिन, उनीहरूलाई घरको उपार्जन आफ्नै देशमा नहुने हुँदा घर चलाउन गाह्रो पर्ने प्राय एकल महिलाहरू उहाँहरू बाहिर हिँड्नु भएको छ। उहाँलाई देशमै रोजगारको व्यवस्था तत्कालीन गर्न हाम्रो सरकारले सक्दैन। यदि हाम्रो सरकारले तत्कालीन व्यवस्थापन नेपालमै महिलाहरूलाई रोजगार दिन सक्दैन भने बाहिर जाने रोक लगायो, तर अनेकौँ हाम्रा नाकाहरूबाट बाहिर जाने क्रम बढ्दो छ महिलाको। अहिले पनि हाम्रो भारतबाट महिलाहरू कति विदेशिएका छन्, कति सिरियामा लगायत हाम्रो बहराइनमै पनि कति महिलाहरूले दुःख खेप्नु भोग्नु परेको छ। मुखमा पट्टी बाँधेर मलाई निकाल्नुहोस् भन्ने जस्ता केस तपाईँ हामी सबैले देखेका छौँ। भने हाम्रो सरकारले हामीलाई विदेश जानबाट घरेलु महिलामा रोक त लगायो, अनि देशमा रोजगारको व्यवस्था पनि गरिदिएन। अनि कसरी ती दलालहरूले हाम्रो बोर्डर पास गरेर बेचेका छन्? के हाम्रो सरकारको कर्तव्य होइन ती दलालहरूलाई कडाभन्दा कडा सजाय दिएर ती महिलाहरूलाई नाकाबाट बाहिर निस्किन नदिने? तर हाम्रो सरकार अन्धा भएको छ, हाम्रो सरकारले नै पहल गर्दैन। हामी यहीँ पनि हाम्रो यहीँको सरकारलाई पनि हामी के कसरी विश्वास गर्ने? हामीले पाएको दुःख हामीलाई निकालेर घर पुर्याउनु नै हाम्रो हल हो त? पक्कै पनि होइन। त्यसैले हाम्रा दिदीबहिनीहरू अनेकौँ थरीबाट बेचिएका छन्, चाहे श्रम हो, चाहे त्यसको यौन शोषण हो, त्यस्तामा पर्ने क्रम बढ्दै गएको छ र उनीहरू बाध्य पनि छन् विदेशिन। जस्तै हामीले यहाँ एकजनाले भन्नुभयो, हामीले राजदूतावासलाई बोलाएको थियौँ, हामीले सम्मान पत्र काटेर उहाँलाई बोलाएका थियौँ। पक्कै पनि हुनसक्छ उहाँ विविध कारणले आउन सक्नु भएन होला। हाम्रा धेरै गुनासाहरू छन् उहाँप्रति, हामीले आफ्ना गुनासा कोसम्म पुर्याउने त? हामीले यहाँ हामी आपसमा बोलेर मात्र हाम्रो यो समस्याको हल हुने होइन। हामीलाई हाम्रो राजदूतले अथवा हाम्रो सरकारले, यहाँ भएको सरकारले हामीलाई केही सहयोग गरोस् अथवा हाम्रा सुझाव सल्लाह पनि सुनोस् भन्ने एउटा मान्यताले हामीले उहाँलाई पत्र काटेका थियौँ। तर विडम्बना उहाँले ठाडै अस्वीकार पनि गर्नुभयो। त्यसमा अलिकता हामीलाई त्यति चित्त नबुझेको होला। अब सायद उहाँले सुन्न पनि सक्नुहुन्न, किनभने भ्रष्टाचारहरूको साथ दिने हाम्रो सरकार छ र हामी जस्ता दुखी गरिब मजदुरको कुरा कसरी सुन्न सक्ने? त्यसैले पनि हुनसक्छ सायद उहाँलाई हाम्रा कुराहरू नपच्न सक्छन्, उहाँ त्यही कारणले पनि उपस्थित हुनु भएन होला। भन्दै हाम्रो यो राष्ट्रिय स्वाधीनताको पक्षमा हाम्रो सङ्घर्ष भनेछ, पहिलो सङ्घर्ष त हामी आफ्नो पेटको लागि सङ्घर्ष गरेर विदेश पुगेका छौँ, अर्को राष्ट्रको लागि। हामी विदेशमै भए पनि, हामीले श्रम गरेर भए पनि हाम्रो सानो बचेको टाइमलाई हामी आफ्नो देशप्रति हामीले सोच्नुपर्ने हुन्छ। यहाँ धेरैलाई कुनै कार्यक्रम छ, कार्यक्रममा जाने भनेपछि।